दर्शकबिन नमस्ते, सदाझै आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, कान्छीले आफ्नो सागरसँग मिलन हुनलाई धेरै कोसिस गरेकी छिन्। कान्छी त धेरै तडपिएकी छिन्। आफू मात्रै होइन कि उनले त आफ्नो दाजु र आफ्नो देवर भाइलाई पनि लिएर उनी सागरको खोजीमा हिँडिरहेकी छिन्। उनले सागरलाई खोज्न सामाजिक सञ्जाल मार्फत पनि उनले धेरै कुराहरू बोलेकी छिन्। पोइ बुढा, तपाईलाई मेरो याद आएको छैन? तपाईलाई त्यो सानी बच्चाको छोरीहरूको याद पनि आएको छैन? घर परिवार, आमा भाइहरू तपाईले त भुलिसक्नुभयो नि। किन हाम्रो यति माया मार्नुभयो? किन यति निष्ठुरी हुनुभयो पै बुढा? हामी त तपाईलाई दिनरात सम्झिरहेका छौँ। त्यो सानी नानीले पनि बाबा बाबा भनिरहेकी छन् र मेरो परिवारले पनि तपाईलाई खोजिरहेको छन्। तपाईँ भने कति निष्ठुरी हुन सक्नुभएको पै बुढा। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जिउँदै हुनुहुन्छ। तपाईलाई हामीले बेवारिसे लास व्यवस्थापन गर्ने हाकिमसम्म पनि गएर भेट्यौँ र त्यहाँ पनि तपाईँको नाम गरेको अर्कै मान्छे रहेछ। तपाईँ जुनसुकै हालतमा पनि तपाईँको मृत्यु भएको छैन, तपाईँ जीवितै हुनुहुन्छ भन्ने हामी सबैलाई आशा छ। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, छिटोभन्दा छिटो आउनुहोस् पै बुढा, सम्पर्कमा आउनुहोस् पै बुढा भनेर कान्छीले बिन्ती पुकार गरेर सामाजिक सञ्जालमा भिडियोहरू हालेकी छिन्। त्यो कुराहरू समाजमा अपच्य भएको छ र गाउँका चेलीबेटीहरूले कान्छीको बारेमा धेरै नकारात्मक कुराहरू गरेका छन्। उनको बारेमा नकारात्मक कुराहरू सोचिएको छ। कान्छी, तिमी यति राम्री छौ, तर त्यही मरिसकेको बुढालाई किन खोजेर भौतेरिरहेको दुःख पाइरहेका छौ? तिम्रो यस्तो रूप रङ छ, तिमीले त जस्तो भने त्यस्तो केटाहरू पाउँछौ नि। तिमी त अर्को केटासँग बिहा गरेर जाऊ कान्छी, तिम्रो जीवन बर्बाद नपार भनेर गाउँका चेलीबेटीले भनेका छन्। त्यो कुरा सुन्दाखेरि कान्छीलाई धेरै मनमुटु पोलेको छ, किनभने आफ्नो श्रीमान सातौँ जुनीसम्म पनि सँगै बाँच्ने सँगै मर्ने कसम खाएर श्रीमानको सिन्दुर पहिरेर उनी हिँडेकी छिन्। उनले आफूलाई माया गर्ने सागरलाई कहिले पनि कदापि बिर्सिन सक्दिनन्। कान्छीले सागरलाई खोज्न धेरै ठुलो जुक्ति निकालेकी छिन् र सहर बजारमा गएका छन्। उनीहरू आफ्नो दाइलाई एकतिर, आफ्नो देवर भाइलाई एकतिर र आफू एकतिर खोजिरहेकी छिन्, भौतारिरहेकी छिन् र कान्छीले आफ्नो श्रीमान सागरलाई भेट्ने झिनो आश बोकेर खोजिरहेकी छिन् यत्रतत्र सर्वत्र, तर उनले कतै पनि आफ्नो श्रीमानलाई पाउन सकिनन् र कुनै होटलको एउटा कौसीमा गएर उनी पल्टिन्छन् र एकदम भगवानसँग उनले बिन्ती पुकार गर्छिन्, मेरो श्रीमान कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, मलाई देखाइदेऊ न भगवान भनेर कान्छीले भगवान समक्ष बिन्ती पुकार गर्दाखेरि भगवानले ती बिन्ती पुकारहरू सुनेर अब भने कान्छीले छिटोभन्दा छिटो सागरलाई भेटाउने छन्। कान्छीले त अब सपनामै सारा सागर भएको लोकेसनहरू सबै जङ्गलमा उनले पत्ता लगाइसकेकी छिन्। अब भने सागर जङ्गलमै छन्, सागरलाई कसैले बन्धक बनाएर राखेछ, अपहरण गरेर राखेछ भनेर कान्छीले सारा वृत्तान्त कुराहरू सपनाबाट नै प्रष्ट भइसकेको छ। अब भने कान्छीले त्यो सहरको होटल कोठाहरूबाट अब भने आफ्नो दाइ र आफ्नो देवर भाइलाई लिएर जङ्गलतर्फ सागरलाई खोज्न प्रस्थान गर्नेछन्। अब भने सागरलाई जुनसुकै हालतमा कान्छीले भेटाउनुपर्छ र कान्छी र आफ्ना दाइ र देवरहरूले अब भने ती अपहरणकारीहरूलाई सागरलाई अपहरण गर्ने मान्छेलाई सलिनाको मामालाई प्रहरीको जिम्मा लगाउनुपर्छ र त्यसलाई कानुन बमोजिमको कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।